नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु तपाई सम्पूर्णलाई म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। त मित्र, केही समय यता मैले यस च्यानलमा भिडियोहरू अपलोड गर्न पाएको छैन। सो म अलिकति बिजी भएको कारणले गर्दा र मैले केही भिडियोहरू चाहिँ बनाउन सकिरहेको छैन, त्यसको लागि म क्षमा प्रार्थी छु। केही समयपछि चाहिँ म रेगुलर रूपमा तपाईँलाई भिडियो पोस्ट गर्नेछु, यो मेरो बाचा रहनेछ। र स्पेसल आज चाहिँ एउटा भिडियो तपाईमा पुर्याउने जमर्को रहेको छु। यो खास स्पेसल रहनेछ, जुन मैले केही समय अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ, जुन आइस क्यान्डी जुस बनाउने वाला। त्यसमा चाहिँ अलिकति त्यो केही समय 5-7 दिनपछि चाहिँ बिग्रिने र चोक्टा चोक्टा हुने त्यो समस्या आयो भनेर धेरै जुन मित्रहरूले चाहिँ त्यो भिडियो हेरेर त्यस व्यवसायलाई सुरु गर्नुभएको थियो र त्यो समस्या चाहिँ आएको छ। सो मैले त्यति बेला चाहिँ मैले बताएको छैन। सो त्यसलाई चाहिँ प्रिजर्भ गर्नको लागि मैले के युज गर्छु भन्ने विषयमा चाहिँ आज म तपाईँलाई बताउने कोसिस गरेको छु। बाई the way, मैले धेरै मित्रहरूलाई चाहिँ जवाफ त दिएको छु, यो खालको प्रोडक्ट चाहिँ लिकेर मिसाउनु बिग्रिने छैन भनेर मैले धेरै मित्रहरूलाई चाहिँ प्रत्यक्ष रूपमा म्यासेज गरेको छु र कतिपयले त्यस म्यासेजलाई चाहिँ पाउन नसक्नु भएको खण्डमा यस भिडियो हेरेर तपाईँले प्रिजर्भ गर्न सक्नुहुनेछ। मैले चाहिँ प्रयोग गर्ने भनेको बेन्जोइक एसिड, जुन फ्लाइङ बर्डको बेन्जोइक एसिड भन्ने आउँदछ, यसलाई चाहिँ मैले प्रयोग गर्ने गर्दछु। सो यसले चाहिँ धेरै कुराहरूलाई चाहिँ प्रिजर्भ गर्नलाई मद्दत गर्दछ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुनेछ बिस्कुट, बेकरी प्रोडक्ट्स, चाउमिन, त्यसै गरेर फ्रुट ड्रिङ्क, जाम, आइसक्रिम, धेरै कुराहरू, टुथपेस्ट, स्न्याक फुड आदिहरूमा चाहिँ यसले चाहिँ प्रिजर्भ गर्दछ। यसमा चाहिँ यसको केमिकल नेम चाहिँ बेन्जोइक एसिड भन्दछ र यसलाई चाहिँ यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ 15 ml पर 5 लिटर सिरपमा चाहिँ 15 ml प्रयोग गर्नुपर्ने हुन्छ। र म तपाईँलाई खोलेर पनि बताउन गइरहेको छु। यो बेन्जोइक एसिड भन्ने दुई तरिकामा आउँछ, एउटा झोलमा आउँछ, जुन यहाँ झोल देख्न सक्नुहुन्छ, मेरो हातमा छ झोल देख्न सक्नुहुन्छ, र अर्को चाहिँ पाउडर फर्ममा आउँदछ। पाउडर फर्ममा धेरै पाउरोटी बेकरीहरूले चाहिँ प्रयोग गर्दछ र हामीले चाहिँ सिरप बनाउने कारण भएको कारणले गर्दा, मतलब पेय पदार्थ बनाउने भएको कारणले गर्दा हामीले चाहिँ झोलमा प्रयोग गर्यो भने चाहिँ बेटर हुन्छ। त्यसैले फ्लाइङ बर्डको यो फुड प्रिजर्भेटिभ नम्बर 1 भनेर मैले यो युज गर्छु। यसको नाम चाहिँ तपाईँलाई म जानकारी दिइसकेको छु, सोडियम बेन्जोइक एसिड भन्दछ। तपाईँले मार्केटमा गएर खोज्नुभयो भने सजिलैसँग पाउनुहुन्छ। यदि तपाईँले पाउन सक्नुहुन्न भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मैले यसलाई चाहिँ उपलब्ध गराउनेछु। यसलाई प्रयोग गर्नुहोला। यसलाई प्रयोग गरेपछि चाहिँ तपाईँको जुन बिग्रिने समस्या छ त्यो चाहिँ प्रिजर्भ हुन्छ र कम्तीमा पनि यो 1 महिनादेखि 1.5 महिना, 3 महिना, अब कस्तो पानी युज गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। र तपाईँले आरओ पानी युज गर्नुहुन्छ भने पनि 3 महिनासम्म चाहिँ यसले प्रिजर्भ गर्छ र नर्मल पानी युज गर्नुहुन्छ भने तपाईँले 20-22 दिन चाहिँ मजाले प्रिजर्भ गरेर राखिदिन्छ। यही इन्फर्मेसन दिन तपाईँलाई यो छोटो भिडियो बनाएको छु र तपाईँलाई यस कुराको जानकारी भइसक्यो होला र कुन प्रोडक्ट मैले युज गर्छु।